नेपालमा मत्स्य पालनको विकासको लागि देशका विभिन्न भागका सम्भावनालाई ध्यानमा राखेर मत्स्य विकास निर्देशनालय अन्तर्गत करिब 10वटा मत्स्य विकास केन्द्रहरू कार्यरत छन्। तिनैमध्येको एउटा हो यो भैरहवामा रहेको मत्स्य विकास केन्द्र, जसले विभिन्न जिल्लाहरू जस्तै नवलपरासी, रूपन्देही, कपिलवस्तु तथा दाङ लगायतका जिल्लामा मत्स्य विकासका कार्यक्रम सञ्चालन गर्ने अभिभाराका साथ क्रियाशील रहँदै आएको छ, जसका माध्यमबाट केन्द्रको प्रभाव क्षेत्रभित्रका माछा पालन गर्ने कृषकहरूलाई माछा पालनका आधुनिक तौर तरिका अनुसार माछा पालनमा सरी गराई व्यावसायिक विकास गर्ने प्रयासमा जुटेको पाइन्छ। केन्द्रले यसका लागि उपलब्ध स्रोत तथा साधन उपयोग गर्दै कृषकलाई सेवा पुर्याउने जिम्मेवारी पनि बोकेको छ। हालको अवस्थामा यस केन्द्रले माछा पालन व्यवसायलाई प्रोत्साहन गर्न के कसरी कार्य गर्दै आएको छ त?
अब अहिले चाहिँ बढी चाहिँ किसानहरूले के खोज्छन् हामीबाट भने प्राविधिक सहयोग खोज्छन्। मत्स्य विकास केन्द्रबाट कुरा गर्दाखेरि प्राविधिक सहयोग खोज्छन्, माछाका गुणस्तरीय भुराहरू सब चाहिँ 12 महिना खोजिरहेका हुन्छन् र चाहिँ ल्याब सपोर्टहरू, खास गरेर प्रयोगशालाका सपोर्टहरू खोजिरहेका छन्। अब अनुदानका कुराहरू पनि बिचमा भइरहेको छ, त्यसको लागि जिल्ला कृषि विकास कार्यालय पनि छ। त्यो हिसाबले चाहिँ यसरी अहिले मत्स्य विकास केन्द्रलाई हेर्ने हो भने चाहिँ 4-5वटा मुख्य काम यसले गरिरहेको छ। सबभन्दा पहिले यसको चाहिँ अहिले पनि चाहिँ महत्त्वपूर्ण काममा चाहिँ उत्पादन हो र उत्पादनमा पनि चाहिँ मत्स्य बीज जसले हामी भन्छौँ छोटकरीमा, मत्स्य बीज अन्तर्गत चाहिँ हेचलिङहरू हो, त्यसरी फ्राईहरू हो 2 देखि 2 इन्चीसम्मको, त्यसरी फिङ्गरलिङहरू हो। त्यो चाहिँ अहिले सबभन्दा बढी चाहिँ त्यसमा फोकस चाहिँ मत्स्य विकास केन्द्रको त्यसमा छ। त्यो सँगसँगै चाहिँ हामीले प्राविधिक सहयोगहरू पनि दिइरहेका छौँ, तालिमहरू पनि दिइरहेका हुन्छौँ, ल्याब सपोर्टहरू पनि दिएका छौँ। र एउटा चाहिँ थप भएको छ 4-5 वर्ष पहिला चाहिँ यहाँ माछाका भुराहरू या माछाका माउहरू चाहिँ धेरै पुरानो भइसकेको हुनाले त्यसको चाहिँ गुणस्तर अलिकति खस्किँदै गएको हुनाले नेपाल सरकारले चाहिँ भैरहवालाई एउटा फोकसको रूपमा चाइनाबाट चाहिँ सिल्भर कार्प, बिगहेड, ग्रास र कमन कार्पको नयाँ बच्चाहरू ल्याएर हुर्काउने काम यहाँ चाहिँ सुरु भएको छ। र आउने दिनहरूमा चाहिँ त्यो माछाका बच्चाहरूले ठुलो पारेर प्राइभेट र सरकारी स्तरमा दुइटैलाई चाहिँ गुणस्तरीय चाहिँ माउ उपलब्ध गराउने, खास गरेर फ्युचर गुरुले हामी भन्छौँ त्यो उपलब्ध गराउने र आउने दिनहरूमा चाहिँ नर्सरीकर्ता, हेचरीकर्ताहरू सरकारी र प्राइभेट दुइटैले त्यसबाट मात्रै उत्पादन गरेर माछाका भुराहरू किसानलाई पुर्याउने र त्यो चाहिँ जिम्मेवारी 4वटा फार्ममध्ये एउटा चाहिँ भैरहवाले पनि पाएको छ र त्यसमा चाहिँ हामीले अहिले काम गरिरहेछौँ। र एउटा राम्रो कुरा के छ भने अब हामीले चाहिँ जुन माछाबाट पनि जुन क्रस गरेर ब्रिडिङ गराउन सक्ने अवस्था बिस्तारै बिस्तारै हुँदैन, किनभने अब हामीले चाहिँ ट्यागिङ गरेर दिइरहेका छौँ। जुन अहिले हामी चाहिँ किसानलाई, नर्सरीकर्ताहरूलाई दिन्छौँ, त्यसमा ट्याग गरेर दिन्छौँ। ट्याग गर्ने बित्तिकै उसँग सबै रेकर्डहरू हुनुपर्छ, कुन नम्बरको माउ, कुन जातको माउ, कहिले ल्याएको माउ, कहिले ब्रिडिङ गर्यो, त्यसबाट कति चाहिँ हेचलिङ निस्क्यो, त्यो हेचलिङ चाहिँ उसले कहाँ लगेर कुन किसानलाई बेच्यो या आफै कति उत्पादन गर्यो, त्यसले गर्दाखेरि रेकर्ड किपिङ पनि समस्या हुन्छ। र हामीले विश्वास के गरेका छौँ भने ट्यागिङ गरेका चाहिँ माउहरू हामी उपलब्ध गराउन सक्यौँ भने जुन हामीले मोटामोटी भन्छौँ 3 वर्षभित्र हामी भ्याउँछौँ होला। यदि हामीले गभर्मेन्टको फुल सपोर्ट पायो भने हामी 3 वर्षमा भ्याउँछौँ र 3 वर्षपछि चाहिँ पाउने भुराहरू चाहिँ हाम्रो गुणस्तरीय हुन्छ। त्यसमा अहिले हाम्रो चाहिँ बढी फोकस गइरहेछ। हामीसँग प्रोडक्सन त भइरहेको छ र ट्यागिङ गर्नुपर्ने भएको हुनाले जुन हामी किसानलाई दिन्छौँ त्यो ट्याग गर्नुपर्ने हुन्छ र ट्याग भनेको लगभग एउटा ट्यागको 5 रुपियाँ परिरहेको छ। अहिले चाहिँ दर रेट पनि निर्धारण भएर आइसकेको छ। त्यसको स्क्यानर हेर्ने हो भने रिडिङ स्क्यानर लगभग 1 लाख रुपियाँ पर्छ। भन्दाखेरि के छ भने अब सबै चाहिँ किसानले त्यति महँगो पनि किन्न सक्दैनन्। अहिले पनि 75% अनुदान दिने भन्ने पनि कुरा भइसकेको छ। अब त्यसले गर्दा जिल्ला कृषि विकास कार्यालय मत्स्य विकास केन्द्रहरूसँग समन्वय गरेर अब आगामी वर्षमा उहाँहरूले पनि त्यो अनुदानका कार्यक्रमहरू राख्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ राम्रो चाहिँ जाने।
माछा पालनमा आवश्यक विभिन्न व्यवस्थापनका अलावा उचित माछाका भुराको जोहो गर्नु पनि अति आवश्यक कार्य हो। राम्रो किसिमको माछाको भुराको आवश्यकताको सन्दर्भमा सजगता अपनाउँदै मत्स्य विकास केन्द्र भैरहवाले जातीय शुद्धता रहने गरी माछाका भुरा उत्पादन गरी कृषक स्तरसम्म पुर्याउने सोच बनाएको पाइन्छ।
सबभन्दा महत्त्वपूर्ण त चाहिँ उत्पादन बिउ नै हो नि। हामीले चाहिँ गुणस्तर चाहिँ क्वालिटीको बिउ अहिले हामी हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ कमन कार्प डल्लो भएको छ होइन, जबकि कमन कार्प डल्लो त होइन नि, अलिकति लाम्चो हुनुपर्ने हो नि, किनभने आफैमा चाहिँ उनीहरू ब्रिडिङ गर्छ होइन, सेल्फ ब्रिडिङ गर्छन्। त्यसले गर्दाखेरि के छ भने क्रसहरू हुँदै गएर चाहिँ जस्तै कि हाम्रो पहिला आउने बेला जर्मन कार्प, इजरायल कार्प, निसिस कार्प श्रेष्ठ थियो, अब हेर्दाखेरि के हुन्छ लगभग लगभग सब मिक्स भइसकेको छ नि। त्यो रोहु नैनी कुरा गर्दाखेरि रोहु नैनी ब्रिडिङ हुन्छ, त्यो पनि मिक्स भइसकेको छ होइन।
क्वालिटी चाहिँ। त्यसपछि हामी सिल्भर ब्रिगेडको कुरा गरौँ, त्यो पनि त्यस्तै भइसकेको छ। भनेपछि अब गुणस्तर हुने बित्तिकै प्रोडक्सनमा सिधा असर पर्छ नि, उसले आफ्नो चाहिँ क्षमता अनुसारको प्रोडक्सन गर्छ नि, सिधा कुरा त प्रोडक्सनसँग जोडिएको छ नि, प्रोडक्सनसँग त्यसपछि उसको मिट क्वालिटीसँग जोडिएको छ नि। हामीले रोहु खाएपछि रोहु माछा क्वालिटी आउनु पर्यो, नैनीको त हामी खोजेको छैनौँ नि। क्रस हुने बित्तिकै दुइटैको त कुरा हुन्छ नि, भनेपछि क्वालिटी प्रोडक्सन दुइटै पर्छ।
देशमा रहेको माछाको मागलाई मध्यनजर गर्दै माछाको उत्पादन वृद्धि गर्नुपर्ने अपरिहार्य एकातिर छन् भने अर्कोतर्फ व्यावसायिक माछा पालनतर्फ आकर्षण बढाई यसको क्षेत्र विस्तार गर्नु जरुरी रहेको देखिन्छ। माछा पालनको क्षेत्र विस्तार गर्न सकिने प्रशस्त सम्भावनालाई ध्यानमा राख्दै यसतर्फ कृषकहरूलाई जागरुक गराउन हाल माछा विशेष कार्यक्रम पनि सञ्चालन गरिएको छ, जसका माध्यमबाट कृषकहरूलाई प्रदान गरिने सेवा सुविधाले आकर्षण गर्दै उनीहरूमा उत्साहको वातावरण बन्दै गएको पाइन्छ, जसले गर्दा माछाको उत्पादन बढ्न जाने आशा पनि बढाएको छ।
अहिले हामीले बजारमा हेऱ्यौँ भने चाहिँ माछाको कति मार्केटहरू देखिन्छ होइन। र अहिले पनि हामी हेरौँ न, अहिले यो अभियान के अरे हामी विशेष माछा पालनकै कुरा गर्दा गरौँ न, किसानहरू कति चाहिँ बढी चाहिँ भिडहरू उत्साहहरू जागिएको छ नि। त्यो भन्दाखेरि सिधै कुरा के छ, फाइदा बढी देखिएको हुनाले नि हामी क्रमिक रूपमा हेर्दाखेरि चाहिँ कुनै बेला 6000 मेट्रिक टन माछा उत्पादन हुन्थ्यो भने आजभोलि नेपालमा 80,000 माछा उत्पादन भइरहेको छ नि। एरियाहरू विस्तार हुँदै गइरहेको छ नि, प्रत्येक साल चाहिँ 1000-1500 एरियाहरू बढिरहेको छ नि। त्यसले गर्दाखेरि माछाको त विस्तार धेरै राम्रो छ। फ्युचर अहिले हामी भन्छौँ भने 16% चाहिँ वार्षिक वृद्धि दर भएको त माछा हो नि, फाइदा पनि त मान्छेको लागिरहेको छ। हामीले लक्ष्य के लिएछ भने प्रत्येक प्राइभेट सेक्टर या सरकारी सेक्टरको जुन माउहरू छ, माउहरूले हामीले रिप्लेस गरिदिने, पुरानो माउहरू क्रमिक रूपमा हटाउँदै जाने, अनि जुन चाहिँ हामीले चाहिँ शुद्ध नस्लका ल्याएका छौँ त्यो त्यसको ठाउँमा यसले ठाउँ लिन्छ, पुरानो ठाउँमा यसले लिन्छ, अनि यसबाट चाहिँ प्रदर्शन भएका चाहिँ बुराहरू किसानले हुर्काउने। भन्दाखेरि सबै पुरानो माउहरू क्रमिक रूपमा चाहिँ हेचरीकर्ता नर्सरीकर्ताबाट हटाइदिने, अनि यो जुन शुद्ध नस्लको माउ ल्याएका छौँ त्यो शुद्ध नस्लको माउ त्यो ठाउँ लिन्छ, अनि यसबाट प्रोडक्सन गरे मात्रै चाहिँ किसानहरू कहाँ चाहिँ बुरा जान्छ, त्यसबाट मात्रै प्रोडक्सन हुने हो।
अहिलेको सन्दर्भमा माछा पालनमा जातीय शुद्धताले अप्ठ्यारो पारिरहेको र त्यसले उत्पादनमा प्रत्यक्ष प्रभाव पार्दै गएको विज्ञहरूको भनाइ पाइन्छ। यही अवस्थालाई ध्यानमा राख्दै माछाको जातीय शुद्धताको सवालमा केन्द्रले विशेष सतर्कता अपनाउने गरेको पाइन्छ। यसको लागि भुरा उत्पादन गर्दै व्यावसायिक माछा पालनमा सरिक कृषकहरूलाई क्रमिक रूपमा नयाँ तथा असल भुरा पुर्याउन पनि केन्द्रले विशेष पहल गरिरहेको पाइन्छ।
अहिले चाहिँ फोकस बढी चाहिँ हामी चाहिँ सात जातको गइरहेका छौँ। सात जातमा चाहिँ हामीले भन्दाखेरि कमन कार्प भन्छौँ, सिल्भर, बिगहेड, ग्रास र रोहु नैनी भाकुर भनेर भनिरहेका छौँ। र यिनीहरूको चाहिँ प्रजनन समय चाहिँ फरक फरक हुन्छ। खास गरेर चाहिँ माघको अन्तिम या फागुनदेखि सुरु भएर भदौसम्म चाहिँ मोटामोटी भदौसम्म ब्रिडिङ हुन्छ। यसको कमन कार्पको ब्रिडिङ चाहिँ पोखरीमा पनि गरिन्छ, हेचरीमा पनि ल्याएर गरिन्छ। अनि चाहिँ सिल्भर, बिगहेड, ग्रास, रोहु नैनी भाकुरको ब्रिडिङ चाहिँ हेचरीमा ल्याएर गरिन्छ। र त्यसमा पनि अब अहिले चाहिँ ग्रासले आफै चाहिँ अन्डा दिन्छ। हामीले चाहिँ हर्मोनहरू दिइसकेपछि सर्टेन अवधिपछि उसले आफै अन्डा दिन्छ, भाले पनि लिएर सिल्भर बिगहेड पनि दिइरहेको छ होइन। तर रोहु नैनीहरू पनि दिएको छ, भाकुर पनि चाहिँ कहीँ दिएको छ। तर चाहिँ अहिले पनि चाहिँ के छ, जस्तै हामीले के गर्छौँ भने ग्रास कार्प चाहिँ सेल्फ ब्रिडिङ गराउँछौँ, आफै उसले भालेपट्टि मिलेर अन्डा दिन्छ, अनि अन्डा कलेक्सन गरेर हामीले चाहिँ इन्क्युबेसन राख्छौँ। रोहु सिल्भर बिगेडले हामीले स्ट्रिपिङ गर्छौँ, निचोड्ने काम गर्छौँ। रोहु नैनी पनि आफै दिन्छ अनि भाकुरलाई पनि हामी निचोड्ने गर्छौँ। र चाहिँ केही साथीहरू चाहिँ सेल्फ पनि गराउँछौँ, सेल्फ जति भयो त्यति राम्रो हुन्छ होइन भन्ने गर्छौँ। अब अहिले चाहिँ हामीले जनरली यसो प्रोसेस के गर्छौँ भने माउ चाहिँ हामी चाहिँ तयार भइसकेपछि होइन, जस्तै कि कमन कार्प पहिले तयार हुन्छ माघको अन्तिमतिर, अनि त्यसको ब्रिडिङ सुरु हुन्छ। त्यसपछि चाहिँ ग्रास सिल्भर बिगेड तयार हुन्छ, त्यसपछि रोहु नैनी भाकुर तयार हुँदै जान्छ। क्रमिक रूपमा चाहिँ जस्तै कि चैत महिनामा हामीले पहिला पहिला चाहिँ हामीले वैशाखमा चाहिँ सिल्भर बिगेडको ब्रिडिङ हुन्थ्यो, अलिकति पहिले भइरहेछ। चैत महिनामा सिल्भर बिगेड ग्रासको ब्रिडिङ गऱ्यौँ, त्यसपछि अब हामीले रोहु नैनीको ब्रिडिङ गरिरहेछौँ। माउ ल्याएर पहिला हामी चाहिँ जालबाट साथीहरू चाहिँ माउ तान्छन्, माउ तानिसकेपछि त्यसमा चाहिँ फेरि हामीले फाइनल सेलेक्सन त्यहाँ हुन्छ। भएको माउबाट चाहिँ सबभन्दा बेस्ट चाहिँ हामी जुन चाहिँ चाहिने हो त्यो कतिवटा छ, आवश्यकता हाम्रो कति छ निकालेर ल्याएर हामीले एउटा चाहिँ टङ्कीमा राख्छौँ। त्यसलाई चाहिँ हामी कन्डिसनिङ गर्छौँ। भनेपछि कन्डिसनिङ गर्ने भनेपछि उसको चाहिँ जिउ सफा होस्, खाएको चाहिँ उसको जुन पेटमा छ त्यो पनि सफा होस्। अनि त्यसपछि चाहिँ कन्डिसनिङ गरिसकेपछि हामीले अर्को चाहिँ टङ्कीमा राख्छौँ।
स्पनिङ ट्याङ्करमा। त्यसपछि हामी हर्मोन दिन्छौँ। हर्मोन पनि चाहिँ अब एलआरएस भन्ने हर्मोन आउँछ, एलआरएस A2 भनेर आउँछ होइन। त्यसपछि चाहिँ ओभा पनि ओभा टाइप विभिन्न किसिमको हर्मोनहरू आउँछ। जातअनुसारको चाहिँ हामीले हर्मोनहरू दिन्छौँ होइन। कुनैमा चाहिँ सिङ्गल डोज दिएर पुग्छ, जस्तै हामीले ग्रास कार्पलाई सिङ्गल डोज दिन्छौँ, त्यो चाहिँ रोहुनीलाई सिङ्गल डोज दिन्छौँ, सिल्भर ब्रिगेड भएकोलाई डबल डोज दिन्छौँ, दुई डोज दिएर जान्छ। त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो अवधि पुगिसकेपछि कुनै जात चाहिँ ग्रासले आफै अन्डा दिन्छ भने सिल्भर ब्रिगेड चाहिँ हामीले भाले पोथी चाहिँ निकालेर स्ट्रिपिङ गरेर बाटामा चाहिँ मिक्स गर्छौँ। त्यसपछि अन्डा स्वेलिङ हुन्छ पानीमा हालेपछि, अनि त्यसलाई गरेर इन्क्युबेसन ट्याङ्कमा राख्छौँ। इन्क्युबेसन ट्याङ्कमा चाहिँ पानी घुमाउनु हुन्छ। महत्त्वपूर्ण रोल फेरि अब यहाँ पानीको आउँछ। पानीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ घुमाइरहेको हुन्छ। अनि चाहिँ आफ्नो सर्टेन अवधि हुन्छ। जस्तै चाहिँ हामीले सिल्भर ब्रिगेड ग्रासको के हुन्छ, लगभग लगभग चाहिँ यो 24देखि 30 घन्टामा टेम्परेचर चाहिँ 25देखि 28 डिग्री सेन्टिग्रेड रह्यो भने यो चाहिँ अन्डाबाट बच्चाहरू निस्किन्छ, ह्याचरी निस्किन्छ। रोहु नैनी भयो भने यो 14देखि 20 घन्टा निस्किन्छ। अनि त्यसपछि औसतमा 2 दिनसम्म यिनीहरूलाई केही खुवाउनु पर्दैन। यिनीहरूको चाहिँ पेटमा चाहिँ खानेकुरा हुन्छ, जसलाई हामीले योल्क स्याक भनेर भन्छौँ, त्यो खान्छ। त्यसपछि 2 दिनपछि हामीले यसलाई चाहिँ अन्डा खुवाउँछौँ या कहीँ दुध, लेक्टोन दुध खुवाउने हुन्छ या चाहिँ सोया मिल्कहरू खुवाउने हुन्छ। त्यो 3देखि 4 दिन हामी खुवाउँछौँ। त्यसपछि टाठो भइसकेपछि होइन, टाठो हुनु मतलब के छ, यो उल्टा घुम्छ। सुरुमा के हुन्छ, जता पानी घुमाउँछ उता घुम्छ। टाटो भइसकेपछि पहिला चाहिँ अलि अलिक सेतो जस्तो हुन्छ होइन, अनि पछि के हुन्छ अलि चाहिँ कालो हुँदै जान्छ। अनि जब उल्टा घुम्छ अनि हामी के भन्छ, यो चाहिँ स्ट्रङ भइसकेको छ, पोखरीमा लगेर छोडिदियो भने यो चाहिँ पोखरीमा चाहिँ हामीले खानेकुरा हाल्यो भने यो चाहिँ खानेकुरा खोजेर खान्छ, बाँच्छ भने त्यसपछि हामीले आफ्नो पोखरीमा राख्ने या किसानहरूले उपलब्ध गर्ने, अनि किसानहरू लगेर चाहिँ हुर्काउने। त्यसपछि उहाँहरूले माछाका विभिन्न साइजहरू चाहिँ भन्छौँ, फ्राई भन्छौँ, फिङ्गरलिङ भन्छौँ, एडभान्स फिङ्गरलिङहरू भन्छौँ, इयरलिङहरू भन्छौँ, त्यो हिसाबले हुर्काएर किसानहरूले चाहिँ पाल्छन्।
कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। माटो जचाइ सन्तुलित मल सधैँ प्रयोग गरौँ।
जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ।
प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण। पानी सोस्ने, हावा खेल्ने जीवाणुको प्राण।
माटो बनाऊ सधैँ उर्वर, उत्पादन बढ्छ।
धनी बन्छौँ हामी सबै, देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर, कृषिमै छ भर।
माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ।
स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ।
माटो व्यवस्थापन निर्देशनालय, हरिहर भवन।